बाटो बन्द रहेछ। फेरि म यहाँबाट उता गएर उताबाट निस्किन्छु है, उतैबाट फेरि। ल यहाँबाट म चाहिँ यहाँबाट छिर्दिन्छु है। टक्क यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यहाँनिर हुन्छ। यतातिर चाहिँ सबैजना आएर बसिरहेको छ सबैजना। ल ठ्याक्कै। अनि यहाँभित्र भनेको चाहिँ पुरै खाली ग्राउन्ड छ यहाँभित्र चाहिँ, अनि गरिरहनु भएको छ। ल अब चाहिँ म यो पार्कबाट निस्किँदैछु। ल हजुरहरूलाई भिडियो चाहिँ के कस्तो लाग्दैछ है, स्किप नगरी हेरिदिनु होला है। ल यतातिरको नाइटको दृश्यहरू चाहिँ हजुरहरूले एकदमै सुन्दर देख्नुभयो होला है। हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा हौवा च्यामुना लासो फ्याफुला टासिडेले झोरले सेवारो छ्याजालो हजुरहरू सम्पूर्णमा साइन अनुसारको एक मुष्टमा नमस्कार भन्न चाहन्छु र हजुरहरूलाई मेरो नाइट भ्लगमा स्वागत पनि गर्न चाहन्छु। अनि हजुरहरूलाई चाहिँ मेरो नाइट भ्लग के कस्तो लाग्छ हजुरहरूले चाहिँ कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया जनाइदिनु होला पनि भन्न चाहन्छु है। र म चाहिँ आज चाहिँ तपाईँहरूलाई नाइट भ्लग बनाएर हजुरहरूको माझ चाहिँ ल्याउँ भन्ने विचार गरेर चाहिँ मैले नाइट भ्लग बनाउँदैछु। अनि देख्न सक्नुहुन्छ यतातिरको नाइटको माहौलहरू चाहिँ एकदमै झिलिमिली देख्न सक्नुहुन्छ। अनि मान्छेको चहल पहल भनेको चाहिँ एकदमै यतातिर चाहिँ सुनसान देख्न सक्नुहुन्छ है। ल एकदमै यहाँबाट चाहिँ भ्यूहरू चाहिँ एकदमै तपाईँहरूले सुन्दर देख्न सक्नुहुन्छ यो ठाउँको रातको दृश्यहरू चाहिँ। ल अब म चाहिँ यहाँबाट अगाडितिर बढ्दैछु। अनि अगाडितिर चाहिँ के के देखिन्छ, देखिने सबै कुराहरूलाई चाहिँ म हजुरहरूमाझ देखाउने नै छु। हजुरहरूले चाहिँ मेरो भिडियोलाई चाहिँ स्किप नगरिदिनु होला, नगरी हेरिदिनु होला है भन्न चाहन्छु। टक्क यहाँनिर चाहिँ अब बाटो बन्द रहेछ। फेरि म यहाँबाट उता गएर उताबाट निस्किन्छु है, उतैबाट फेरि। ल यहाँबाट म चाहिँ यहाँबाट छिर्दिन्छु है। ल यहाँ माथिल्लोपट्टि चाहिँ पुरै पार्क रहेको छ यो माथिल्लोपट्टि चाहिँ। अनि पार्कतिरको के छ आजको माहौलहरू सबै म देखाउने छु तपाईँहरूलाई। देख्न सक्नुहुन्छ पार्कतिरको चहल पहलहरू। ल यो पार्कमा चाहिँ जहिले पनि मान्छेको चापहरू चाहिँ अति नै बढी हुने गर्छ, किनभने यो चाहिँ एकदम खुल्ला ठाउँ हो नि त। अनि खुल्ला ठाउँ भएकोले गर्दाखेरि बढी नै मान्छेहरू यो ठाउँमा चाहिँ आउने गर्छ। यतातिर चाहिँ जुस पसल देख्न सक्नुहुन्छ। ल यतातिर चाहिँ पुरै जुसको पसल देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यतातिर चाहिँ पुरै बसेर खाँदैछ। टक्क यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यहाँनिर यहाँ चाहिँ बढी मात्रामा चाहिँ यतैतिरको लोकल मान्छेहरू चाहिँ बढी मात्रामा देख्न सक्नुहुन्छ। यतातिर चाहिँ सबैजना आएर बसिरहेको छ सबैजना।
Ya jelas lah kalian.
ल रातको समयमा चाहिँ यो ठाउँमा देखिने दृश्यहरू चाहिँ तपाईँहरूलाई देखाउँदैछु है। यताबाट देखिने सबै दृश्यहरूलाई चाहिँ म भिडियो मार्फत। ल ठ्याक्कै। अनि यहाँभित्र भनेको चाहिँ पुरै खाली ग्राउन्ड छ यहाँभित्र चाहिँ। अनि पुरै ग्राउन्डभित्र चाहिँ मान्छेहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, अति नै सबैजनाकै पुरै बसिरहेको छ। ठ्याक्क अहिले चाहिँ आज चाहिँ एकदमै मौसम पनि एकदमै पानी नपरेकोले गर्दाखेरि एकदमै बस्नुको लागि चाहिँ एकदमै सहज। अनि केटाकेटीहरू पनि पुरै यहाँनिर खेल्दैछ, देख्न सक्नुहुन्छ। अनि सबै अहिले चाहिँ रमदानको समय भएकोले गर्दाखेरि यहाँनिर चाहिँ बेलुका चाहिँ सबैजना आएर यहाँनिर पार्कमा आएर बस्ने खाने है, आफ्नो परिवारहरू भेला भएर आएर बस्ने खाने गरिरहनु भएको छ। म चाहिँ यो यहाँबाट देखिने सबै वरिपरि देखिने सबै दृश्यहरूलाई देखाउँदैछु है तपाईँहरू माझ। ल अब चाहिँ म योबाट निस्किनु पर्ने हुन्छ। त अब यहाँबाट चाहिँ म निस्किँदै जाँदाखेरि चाहिँ अब देखिने सबै दृश्यहरूलाई हजुरहरूमाझ देखाउँदै यहाँबाट निस्किनेछु है। मान्छेहरू चाहिँ आउने जाने गरिरहनु भएको छ। ल अब चाहिँ म यो पार्कबाट निस्किँदैछु। ल हजुरहरूलाई भिडियो चाहिँ के कस्तो लाग्दैछ है, स्किप नगरी हेरिदिनु होला है। ल अब चाहिँ म यो पार्कबाट पनि निस्किँदैछु। ल यतातिरको नाइटको दृश्यहरू चाहिँ हजुरहरूले एकदमै सुन्दर देख्नुभयो होला है।
ल म चाहिँ अब यो यहाँबाट निस्किसकेको छु। हजुरहरूलाई चाहिँ मेरो भिडियो के कस्तो लाग्दैछ है, हजुरहरूले फुल वाच गरेर है के कस्तो लाग्छ हजुरहरूलाई लागेको कुरा चाहिँ है कमेन्ट मार्फत बताइदिनु होला। मेरो नाइट भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो है। ल अब चाहिँ म यहाँबाट निस्किँदैछु। ल पुरै पर चाहिँ ऊ छ है, ठुलो ठुलो डिस्प्लेमा ऊ देखाइरहेको छ, पुरै लाइट मात्रै देखिरहेको छ यहाँबाट चाहिँ। ल है त गाइजहरू, अब चाहिँ आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, हजुरहरूलाई लागेको कुराहरू चाहिँ कमेन्ट मार्फत बताइदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ हजुरहरू मार्फत छुटिन चाहन्छु है। हजुरहरूको समय एकदम शुभ बितोस्। हस् त, धन्यवाद।